हामी सुरु गरौँ। आज हामी लेवीको पुस्तकलाई हामी 7 अध्यायलाई हेर्दैछौँ अनि 1 अध्यायदेखि 7 अध्यायसम्मको यो बलिदानको विषयमा यो बलिदानको विषयमा हामीलाई बताउँदै गरेको छ। अनि अन्तिम यसको विषयमा अन्तिम दुई कुरा बोल्ने चाहन्छु। मैले फेरि एउटा कुरा दोहोऱ्याउने चाहन्छु कि यो उताउने बोली, यो शब्द मैले राम्रोसँग त्यो नेपालीमा भेटाएको छैन कि, तर यो कुनै कुनै भाग, यो बलिदानको भाग कुनै कुरालाई चाहिँ उताउँथ्यो परमेश्वरको निम्ति है, यसरी गरेर उताउने अनि परमेश्वरको अगाडि चाहिँ हलाउने, यसरी हलाउने काम गर्थ्यो। अनि यसमा हामीले के बुझ्नु पर्यो भने परमेश्वरलाई दिएको यो त्यो बलिदान दिएको अनि परमेश्वरले फिर्ता गरेको को अर्थ हुन्छ। अनि हामीले एकचोटि बोलिसक्यौँ। यसको अर्थ हाम्रो निम्ति के हो भने हामी पनि आफ्नै जीवनलाई बलिदानको रूपमा हामीले चलाउनु पर्यो। पौलले के भन्नुहुन्छ भने जुदो बलिदान, हामी जुदो नै छौँ, तर एक प्रकारको आफ्नै जीवनलाई हामी परमेश्वरको अगाडिलाई हलाएर उचालेर हामी उहाँलाई दिने अनि उहाँले फिर्ता गर्नुहुन्छ। त्यो एकदमै महत्त्वपूर्ण पदमा त्यो हामीलाई बुझाइदिन्छ है येशू ख्रीष्टले। मत्तीको पुस्तक 16 अध्यायको 24 देखि 25 पदमा हामी एकचोटि त्यसलाई पढौँ। मत्तीको पुस्तक 16 अध्यायको 24 अनि 25 पदलाई।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। आमेन।
यो बलिदानको विषयमाहरू हामीले सिक्दैछौँ। अनि यो पौलले के भन्नुहुन्छ भने बलिदानको रूपमा तपाईँको जीवनलाई चलाइदिनुहोस्, जुदो बलिदानको रूपमा। येशूले पनि यो एकदमै महत्त्वपूर्ण पदमा सिकाइदिनुहुन्छ, तपाईँ मेरो चेला हुने मन लाग्छ भने तपाईँको आफ्नै इच्छालाई तपाईँले गुमाउनुपर्छ, तपाईँले त्याग्नुपर्छ। त्यसको अर्थ भने आफ्नै इच्छालाई तपाईँले बलिदानको रूपमा मलाई दिनुहोस्। अनि जसले आफ्नै जीवनलाई मलाई दिन्छ, म जीवन फिर्ता गरिदिन्छु उहाँलाई। यो त साँचो है, यो त साँचो जीवन। वास्तविक रूपमा हामी परमेश्वरलाई भेट्ने भन्दा अघि हामी मरेको, दण्डको योग्य भएको व्यक्तिहरू, तर पनि त्यो मरेको जीवनलाई तपाईँले दिने तयार हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई साँचो जीवन चाहिँ फिर्ता गर्नेछ। अनि त्यो बलिदान यो हलाउने बेलामा, उचाल्ने बलिदान चलाउने बेलामा त्यसको अर्थ नै त्यही हो, परमेश्वर म तपाईँलाई दिन्छु अनि मलाई थाहा छ त्यो फिर्ता गर्नुहुनेछ, यो मेरो निम्ति हो। अनि यहाँ लेवीको पुस्तक 7 अध्यायमा त्यो बलिदान जुन कुरा चाहिँ उचाल्थ्यो परमेश्वरको निम्ति, त्यो चाहिँ यो पुजारीहरूले खाना खाने पाउँथ्यो, उहाँहरूको निम्ति थियो। यसमा दुई उदाहरण दिने चाहन्छु अनि पछि हामीले लेवीको पुस्तक 7 अध्यायलाई बन्द गर्नेछौँ। तपाईँलाई याद छ कि यो येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भएको को घटनाको विषयमा, अनि त्यो बेलामा येशू ख्रीष्टले के बोल्नुभयो भने तपाईँले खुवाउनुहोस् यो 5000 जना मानिसलाई। अनि चेलाहरूले चक पर्यो, अचम्म लाग्यो, कसरी हामीले खुवाउन सक्छौँ, हामीसँग त्यत्रो पैसा छैन, त्यत्रो खाना छैन, यहाँ नजिक पसल पनि छैन। अनि येशूले के भन्नुभयो भने तपाईँसँग भएको के छ त्यो मलाई दिनुहोस्। अनि उहाँहरूले रोटी अनि त्यो माछा दिनुभयो, यो अलिकति नास्ता थियो त्यहाँ। अनि येशूले के गर्नुभयो भने त्यो रोटीलाई लिएर भाँचिदिनु भयो है, येशू परमेश्वरको अगाडि भाँचिदिनु भयो अनि प्रार्थना गर्नुभयो अनि त्यहाँ चाहिँ 5000 मानिसहरूलाई खुवाउनु भयो। अनि यसको अर्थ भने यो हाम्रो निम्ति त्यही हो कि तपाईँसँग भएको कुरा, तपाईँको सिप, तपाईँको शक्ति, तपाईँको ज्ञान परमेश्वरलाई दिनुहोस्, त्यो धेरै होइन। हाम्रो सिपले, हाम्रो शक्ति, हाम्रो ज्ञानले के गर्न सक्छौँ होला?
हामी मानिस हौँ, हामी पापी मानिस हौँ, तर हामी परमेश्वरलाई दिने तयार छौँ भने परमेश्वरले त्यसद्वारा फल फलाउनेछ। तर पहिले के गर्नुहुन्छ? बाँचिदिनुहुन्छ त्यसलाई है। तपाईँको जीवन परमेश्वरलाई दिनुहोस् अनि उहाँले त्यो बाँचिदिनुहुनेछ। त्यो तपाईँको इच्छालाई इन्कार गर्ने, तपाईँको इच्छालाई हटाउनेछ। अनि पछि बल्ल चाहिँ तपाईँलाई यो चलाउन सक्नुहुन्छ। यो बलिदानको बेलामा त्यो देखिन्छ है। यो प्रभुको भोज खाने बेलामा पनि त्यो याद गर्नुहोस्, येशू ख्रीष्टले त्यो रोटी लिनुभयो अनि के गर्नुभयो? त्यो बाँचिदिनु भयो। आफ्नै शरीरलाई, आफ्नै जीवनलाई त्याग्नुभयो हाम्रो निम्ति। अब हामीले पनि आफ्नै जीवन त्याग्नु पर्यो उहाँको निम्ति जीवन पाउनलाई। अहिले मत्तीको पुस्तकमा एकछिन, सरी, लेवीको पुस्तक 7 अध्यायमा यो सिधिन्छ। अब यो सबै बलिदानको विषयमा सबै भ्याइसक्यो। अनि यसमा हामीले 6वटा विशेष बलिदान देखेको छौँ। तपाईँले एकचोटि पढ्नुहोस् अनि त्यो 6वटा बलिदानको विषयमा एकदम छोटकारीमा 5 मिनटभित्र म फेरि बताइदिन्छु है, यो कस्तो अर्थ छ हाम्रो निम्ति, हामीले रिभ्यू गर्नलाई है, यो याद गर्नलाई। एकचोटि लेवीको पुस्तक 7 अध्यायको 37 देखि 38 पद पढिदिनुहोस्।
यिनै होमबलि, अन्नबलि, पाप बलि, दोष बलि, अर्पण बलि र मेलबलिका विधि हुन् जो परमप्रभुले मोशालाई सिनै पर्वतमा दिनुभएको थियो, जुन दिन सिनैको मरुभूमिमा परमप्रभुले इजरायलीहरूलाई तिनीहरूका भेटी उहाँ कहाँ ल्याउने आज्ञा गर्नुभएको थियो।
धन्यवाद। यसमा अब बन्द हुन लाग्यो है। यो अब यो 8 अध्यायदेखि यो पुजारीहरूको विषयमा बताउँदैछ। अहिले होम बलिहरूको सिधिसक्यो। यहाँ 6वटा हुन्छन्, तर विशेष 5वटा मात्रै छन्। किनभने यो त चाहिँ के हुन्छ भने यो अर्पण बलि हो, यो पुजारीहरूलाई अर्पण गर्नेको बलिदान हो। त्यो चाहिँ पुजारीको निम्ति मात्रै हो। तर यो होम बलि, अन्न बलि, पाप बलि, दोष बलि अनि यो मेल बलि, यो सबै चाहिँ इजरायलले गर्नुपर्ने, जहिले पनि गर्नु पर्ने कुराहरू हुन्थ्यो। अनि छोटकरीमा हामी याद गर्नलाई हामी हेरौँ, यो सुरुमा के थियो भने यो त होम बलि थियो। अनि होम बलि भनेको त्यो सबै त्यो बलिदानलाई जलाइदिन्थ्यो, त्यसमा कुनै खाना खाने पाउँथेन, सबै त्यो नाश गर्नु परेको थियो। जस्तो येशू ख्रीष्टले आफ्नो शरीरलाई हाम्रो निम्ति दिनुभयो क्रुसमा, त्यसरी चाहिँ त्यो होम बलि येशूको विषयमा हामीलाई बताउँछ, तर हाम्रो विषयमा पनि बताउँछ कि तपाईँ अनि म आफ्नै जीवन दिने तयार हुनु पर्यो। पुरै हामीले भर्खर पढेको हौँ, आफ्नै इच्छालाई इन्कार गर्नु पर्यो, आफ्नै जीवनलाई बलिदानको रूपमा, जिउँदो बलिदानको रूपमा हामीले दिनु पर्यो परमेश्वरलाई। त्यसकारण यो होम बलि भनेको येशू हाम्रो होम बलि हुनुहुन्छ। हामीलाई जीवन दिनेको निम्ति आफ्नै जीवन त्याग्नुभयो। तपाईँ अनि मैले पनि आफ्नै जीवन त्याग्नु पर्यो आफ्नै इच्छालाई जीवन पाउनलाई। यो सुरुको बलिदानको अर्थ। दोस्रो बलिदान के थियो भने अन्न बलि। अनि त्यो तपाईँलाई याद छ भने यो रोटीको अर्थ, यो रोटी दिन्थ्यो, रोटीको बलिदान हुन्थ्यो। अनि येशू यो के बोल्नुभयो भने मेरो शरीर नै रोटी हुन्छ। अनि हामीले देखेछौँ कि यो भनेको परमेश्वरको वचन हो। त्यसकारण त्यसलाई के देखाइदिन्छ भने जीवन पाउनलाई हामीले यो परमेश्वरको वचनलाई आवश्यकता छ, त्यसमा चाहिँ जीवन छ है। अनि परमेश्वरको वचन को हुनुहुन्छ? येशू नै हुनुहुन्छ। अनि हामीले के गर्नु पर्यो? हामीले खानु पर्यो त्यसलाई है। त्यसको अर्थ भने अध्ययन गर्नु पर्यो, त्यही अनुसारको जीवन हामीले जिउनु पर्छ। त्यसकारण यो दोस्रो प्रकारको बलिदान, सुरुमा आफ्नै जीवनलाई त्याग्ने, दोस्रो कुरा चाहिँ परमेश्वरको वचनलाई खाने, त्यही अनुसारको जीवन जिउने। तेस्रो बलिदान भने अर्पण बलिदान कि नै यसको विशेष मेलबलि भन्ने ठिक हुन्छ। मेलबलि, मिलापको बलिदान, एकताको बलिदान, सङ्गतिको बलिदान है, त्यसलाई राम्रोसँग बुझ्न मन लाग्छ भने यो सङ्गतिको बलिदान यो एकदमै मजाको बलिदान, यसलाई चाहिँ हामीले खानै पाउँछौँ। यो बलिदानलाई परमेश्वरलाई सुम्पिदिइसकेर सबै सङ्गति बसेर हामीले खाना खाने पाउँछौँ, भोज खाने। यो भनेको रमाइलो हो। अनि परमेश्वरले मिलाप ल्याउनु भएको छ, परमेश्वर अनि मानिसको बिचमा मिलाप ल्याएको यो मिलापको बलिदान चढाउने हामीलाई त्यस सम्झाइदिन्छ। यो चाहिँ प्रभुको भोज खानेको यो त चिन्ह पनि हो। अनि यो समयमा हामी परमेश्वरसँग सङ्गति गर्छौँ, हामी उहाँलाई धन्यवाद दिन्छौँ, उहाँको प्रशंसा हामीले गर्ने हो। त्यसकारण हामीले यहाँ यो आफ्नै इच्छा इन्कार गर्नेको विषयमा, अनि दोस्रो कुरा चाहिँ परमेश्वरको वचन अनुसारको जीवन जिउने, तेस्रो कुरा चाहिँ सङ्गतिमा जाने, परमेश्वरको महिमा अनि प्रशंसा गर्ने, अनि पछि पाप बलि हुन्छ। परमेश्वर प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति बलिदान बोल्नुभयो। अनि यो पाप बलि भनेको यो पश्चातापको चिन्ह हुन्छ। सुरुको बलिदान होम बलिको अर्थ के हो भने आफ्नै जीवन परमेश्वरलाई दिने। यो चाहिँ स्वेच्छाले गर्नुपर्ने कुरा हो। मान्छेलाई कर साथले चाहिँ लगाउन सक्दैन यो बलिदान चढाउने, उहाँहरूको आफ्नै इच्छाले गर्नुपर्ने कुरा हो। तर परमेश्वरको हाम्रो जीवन परमेश्वरलाई दिइसकेर हामीले पश्चातापमा जिउनु पर्नेछ। त्यो पापलाई हटाउँदै गर्ने, पाप गर्ने बेलामा हामीले त्यो क्षमा माग्ने, यो चाहिँ पाप बलि हो, यो गरिरहने कुरा हो। यो चाहिँ जसरी पनि गर्नुपर्ने। त्यसको अर्थ के हो भने जसले गर्दैनन् त्यो मान्छेले मुक्ति कहिले पाउने छैन। यो जसरी पनि करले गर्नुपर्ने, जसले गर्दैन भने त्यो मान्छे चाहिँ यो समाजबाट हटाउनु पर्ने भयो। अनि अन्तिममा चाहिँ यो दोष बलिको विषयमा हो। यो परमेश्वरले यो क्षमा मात्रै दिनुहुन्न, त्यो चाहिँ पाप बलि हो। दोष बलि भनेको चाहिँ दोष हटाइदिनुहुन्छ, हामीलाई यो परिवर्तन गराइदिनुहुन्छ, त्यसको अन्यायलाई चाहिँ न्याय चाहिँ गर्नुहुन्छ। अनि यो दोष बलिमा मान्छेले त्यत्तिकै बलिदान चलाउने मात्रै गर्थेन, तर जुन दोष थियो उहाँहरूको जीवनमा त्यो फिर्ता गर्नु पर्थ्यो। जस्तो उदाहरणको निम्ति मैले 1000 रुपियाँ छोड्यो भने दोष बलि चलाउनु पर्थ्यो, तर मैले 1000 रुपियाँ भन्दा बढी मैले फिर्ता गर्नु परेको हो। त्यो त सुध्रिनेको अर्थ हुन्छ, मुखले मात्रै पश्चाताप गर्ने होइन, साँच्ची नै चाहिँ यो व्यवहारिक रूपमा सुध्रिनेको यो त अर्थ हुन्छ। अनि योभन्दा बढी म बोल्ने चाहदिनँ। यो बलिदानको विषयमा हामीले सायद बुझिसक्यौँ होला। हुन्छ, हामी लेवीको पुस्तक 8 अध्यायलाई एकजनाले पुरै पढिदिनुहोस् है। यो 8 1 पददेखि त्यहाँ एकदमै लामो छ है, 36 पदसम्म पढिदिनु होला।
हारुन र तिनका छोराहरूको अर्पण भनेको छ। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले हारुनलाई त्यसका छोराहरू समेत उनीहरूका लुगाहरू, अभिषेक गर्ने तेल, पाप बलिको साँडे, दुईवटा भेडा र अखमिरी रोटीको डालो लिएर जम्मै समुदायलाई भेट हुने पालको ढोकामा भेला गर। तब परमप्रभुले आज्ञा गर्नुभयो झैँ मोशाले गरे अनि भेट हुने पालको ढोकामा समुदाय भेला भयो। मोशाले समुदायलाई भने, परमप्रभुले गर्नु भनी आज्ञा गर्नुभएको काम यही हो। मोशाले हारुन र उनका छोराहरूलाई ल्याएर पानीले नुहाइदिए। तिनले हारुनलाई लबेदा लगाइदिए, पटुका बाँधिदिए र अल्खा पहिराएर उनीहरूमाथि एपोद लगाइदिए र निपुणता साथ बुट्टा बनाएको पटुकाले एपोद बाँधिदिए। त्यसपछि तिनले हारुनलाई छातीपाता लगाइदिए, छातीपातामा उरीम र तुम्मीम राखे। तब उनको शिरमा तिनले फेटा लगाइदिए र फेटामाथि अघिल्तिर सुनको पाताल अर्थात् पवित्र मुकुट लगाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि मोशाले अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका यावत थोकलाई अभिषेक गरेर चोख्याए। त्यसबाट केही तेल लिएर तिनले वेदीमा 7 पल्ट छर्के र वेदी र त्यसका सबै भाँडाकुँडाहरू, हात खुट्टा धुने बाटा, त्यसको बैठक समेत चोख्याउनलाई अभिषेक गरे। फेरि तिनले अभिषेक गर्ने तेल लिएर हारूनको शिरमा खन्याई उनलाई चोख्याउनलाई अभिषेक गरे। त्यसपछि मोशाले हारूनका छोराहरूलाई ल्याएर लबेदा लगाइदिए अनि पटुका बाँधिदिएर उनलाई फेटा लगाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले पाप बलिको साँडे ल्याएर हारून र उनका छोराहरूले पाप बलिका साँडेको टाउकोमा आफ्ना हात राखे। तब तिनले त्यसलाई मारेर मोशाले रगतबाट केही लिएर आफ्नो औँलाले वेदीका सिंहहरूमा वरिपरि लगाएर वेदीलाई चोख्याए अनि बाँकी रगत चाहिँ तिनले वेदीको आधारमा खन्याए। त्यसको निम्ति प्रायश्चित गर्न तिनले यसरी वेदी चोख्याए। मोशाले आन्द्रा भुँडीहरू ढाक्ने जम्मै बोसो र कलेजो ढाक्ने मासु र बोसो समेतका दुवै मृगौला लिएर वेदीमा जलाए। तर साँडे चाहिँ त्यसका छाला र मासु र गोबर समेत छाउनी बाहिर आगोमा तिनले जलाइदिए, त्यसरी जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले होमबलिको भेडा प्रस्तुत गरे। हारून र उनका छोराहरूले आफ्ना हात भेडाको टाउकोमा राखे। तब तिनले त्यसलाई मारे अनि मोशाले रगत वेदीको वरिपरि छर्केर तिनले भेडालाई टुक्रा टुक्रा पारेर काटेर टाउको र ती टुक्राहरू बोसो समेत जलाए। मोशाले आन्द्रा भुँडी र खुट्टाहरू पानीले पखालेर त्यो परमप्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो वासनाको होमबलि स्वरूप तिनले सिँगै भेडा वेदीमा जलाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले अर्को भेडा अर्थात् अर्पणको भेडा प्रस्तुत गरे अनि हारून र उनका छोराहरूले आफ्ना हात त्यस भेडाको टाउकोमा राखे। तब मोशाले त्यसलाई मारेर तिनले त्यसको रगतबाट लिएर हारूनको दाहिने कानको लोतीमा, उनको दाहिने हातको बुढी औँलामा, उनको दाहिने खुट्टाको बुढी औँलामा लगाइदिए। त्यसपछि मोशाले हारूनका छोराहरूलाई ल्याएर तिनले तिनीहरूका दाहिने कानका लोतीमा दाहिने हातले हातका बुढी औँलामा र दाहिने खुट्टाका बुढी औँलामा रगत लगाइदिए अनि रगत वेदीको वरिपरि छर्के। तब तिनले बोसो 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 पुच्छर आन्द्रा भुँडी ढाक्ने सबै बोसो, कलेजो ढाक्ने मासु, बोसो समेतका दुवै मृगौला र दाहिने साप्रा लिए। अनि परमप्रभुको सामुन्ने भएको अखमिरी रोटीको डालोबाट तिनले एउटा फुरौला तेलमा मुछिदिएको एउटा रोटी र एउटा बाबर लिएर ती बोसो र दाहिने साप्रोमाथि राखे। ती जम्मै हारून र उनका छोराहरूका हातमा राखिदिए र परमप्रभुको सामु डोलाइने बलिको रूपमा डोलाए। त्यसपछि मोशाले उनीहरूका हातबाट ती लिएर परमप्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो वासनाको अर्पण बलिको रूपमा होम बलिहरूमाथि वेदीमा जलाए। मोशाले भ्याकुला पनि लिएर डोलाइने बलिको रूपमा परमप्रभुको सामुन्ने डोलाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यो चाहिँ अर्पणको भेडाबाट मोशाको भाग भयो। तब मोशाले अभिषेकको केही तेल र वेदीबाट भएको रगतबाट केही लिएर हारून र उनका लुगाहरूमा अनि उनका छोराहरू र उनका छोराहरूका लुगा समेतमा छर्के। यसरी तिनले हारूनलाई उनका लुगा समेत र उनका छोराहरूलाई उनीहरूका लुगा समेत पवित्र गरे। तब मोशाले हारून र उनका छोराहरूलाई भने, मैले हारून र उनका छोराहरूले खानु भनी आज्ञा गरे झैँ मासु भेट हुने पालको ढोकामा पकाऊ र अर्पण बलिको डालोमा भएको रोटी समेत त्यहीँ खाऊ। उब्रेका मासु र रोटी चाहिँ जलाइदेऊ। तिनीहरूका अर्पणका दिन पुरा नहुन्जेल 7 दिनसम्म तिमीहरू भेट हुने पालको ढोकाबाट बाहिर नजानु, किनकि तिमीहरूको अर्पण 7 दिनसम्म रहनेछ। आज जे जस्तो भएको छ, परमप्रभुले तिमीहरूका प्रायश्चितको निम्ति त्यस्तै आज्ञा गर्नुभएको थियो। तिमीहरू 7 दिनसम्म दिनरात भेट हुने पालको ढोकामा बसेर परमप्रभुले दिनुभएको दायित्व पुरा गर, नत्र त मरौला, किनकि मलाई यही आज्ञा भएको छ। अनि परमप्रभुले मोशाद्वारा दिनुभएका सबै आज्ञा हारून र उनका छोराहरूले पालन गरे। आमेन।
हुन्छ, धन्यवाद। लामो भयो। यहाँ 8 अध्यायमा हामीले धेरै कुरा हेर्ने छैनौँ, किनभने यहाँ बलिदानको विषयमा धेरै बताएछ। हामीले बलिदानको विषयमा धेरै सिकिसक्यौँ। म त्यो दोहोऱ्याउनु पर्दैन है, त्यो सबैको अर्थहरू के हो, कस्तो हो। यहाँ हामीले के देख्छौँ भने यहाँ मुख्य कुरा हाम्रो निम्ति के हो भने 3 पदमा यो सबै मानिसको अगाडि पुजारीलाई ल्याएर, आरोन अनि उहाँको छोरालाई ल्याएर अभिषेक गरेको हो। यो त एकदमै देखाउँती तरिकाले देखाउँदै आधार गरेर मान्छेलाई देखाएर यो चाहिँ तपाईँहरूको अगुवा हुन्। अनि यसमा चाहिँ होसियार हुनुपर्ने कुरा यो चाहिँ छ, जस्तो कति मण्डलीमा चाहिँ पास्टरहरूलाई यो त विशेष प्रकारको कपडा लगाइदिन्छ अनि उहाँलाई चाहिँ यो विशेष प्रकारको कपडाले आदरणीय देखाइदिन्छ। त्यसको यो त राम्रो कुरा पनि हो, तर समस्या के छ भने यो नसुहाउँदो तरिकाले उचाल्ने तरिका पनि हुन्छ है, यो क्याथोलिक मण्डलीमा जस्तै। अनि त्यसकारण त्यसमा हामी होसियार हुनुपर्नेछ है। तर पनि यहाँ के देख्छौँ भने परमेश्वरले उचाल्नुभयो आरोनलाई अनि उहाँको छोराछोरीलाई। हामी याद गरौँ, पुजारीहरू सबै छौँ अब प्रत्येक विश्वासीहरू पवित्र आत्मा हामीसँग छ। हामी प्रत्येकजना परमेश्वरको पुजारी हौँ, हामी उहाँको राजगिरी हौँ है। त्यसकारण हामी सबै महत्त्वपूर्ण व्यक्तिहरू हौँ। अनि त्यसकारण नसुहाउँदो तरिकाले कसैलाई उचाल्ने हुँदैन। तर यो त कुरा हामी के सिक्नु पर्यो भने यो अगुवाहरूलाई, यो सेवकहरूलाई, परमेश्वरले जसले सेवा गर्दैछ परमेश्वरको, उहाँलाई चाहिँ अभिषेक गर्ने भन्ने महत्त्वपूर्ण छ अहिलेसम्म। अनि मेरो जीवनमा मैले राम्रो गरेको छैन यो कुरालाई, अनि यो राम्रो गर्नु पर्थ्यो। जुन बेलामा मानिसहरूलाई पताउँदै थियौँ यो सेवाकाईमा सुसमाचार सुनाउनलाई कि अब पास्टर हुनलाई, हामी सबै मान्छेको अगाडि हामीले अलिकति त्यो व्यक्तिलाई पताउनु पर्थ्यो, उचाल्नु पर्यो, प्रार्थना गर्नु पर्यो, अभिषेक गर्नु पर्यो। हामीले अलिकति त्यो समय राखेर उपवासमा बसेर प्रार्थना गरेर त्यो उचाल्नु पर्यो। कारण के हो? विशेष कारण चाहिँ त्यो पताउने व्यक्तिको निम्ति हो कि उहाँले सम्झिन सकोस् कि ओ साँच्चै नै मण्डलीले अगुवाले मलाई छान्नु भएको छ, मलाई चाहिँ यो जिम्मेवारी दिनुभएको छ। अनि भोलि पर्सि यो सेवाको दुःखमा त्यो व्यक्तिलाई त्यो कुरा सम्झिन सक्नुहुन्छ अनि स्थिरता आउनेछ। ए म चाहिँ बोलाएको व्यक्ति हो, मैले चाहिँ वरदान पाएको छु यसको निम्ति। अनि यहाँ त्यो देख्छौँ एकदमै आदर गर्छन् है, उहाँहरूलाई अभिषेक गर्छ, बलिदान चलाउँछ उहाँहरूको निम्ति। त्यो भनेको हामी प्रार्थना गर्ने, अभिषेक गर्छ त्यसले, यो पवित्र आत्माको अभिषेक गर्छन्। यो मण्डलीको यो त विशेष काम हो। यो वास्तविक रूपमा हामीले मान्छेलाई पताउनु पर्ने हो, अभिषेक गरेर काममा सेवाकाईमा पताउनु पर्यो। हामी पहिलो कुरा चाहिँ आधार दियो है उहाँहरूलाई। एकचोटि तपाईँले प्रस्थानको पुस्तक 28:2 पदलाई पढिदिनुहोस्।
गौरव र शोभाको निम्ति तैँले तेरो दाजु हारूनको निम्ति पवित्र पोसाकहरू बनाउनु।
यो कपडा जुन बनाइदियो नि आरोनको निम्ति, त्यो बेलामा अहिले लेवी आत्मा लगाइदियो उहाँलाई, सबै मान्छेको अगाडि लगाइदियो। त्यो एकदमै सुन्दर, एकदमै आदरणीय। मान्छेको कपडाले आदरणीय बनाउँछ हो कि नै? राजाको कपडाले चाहिँ आधार दिन्छ। पुलिसको त्यो कपडाले चाहिँ उहाँलाई चाहिँ यो जिम्मेवारी देखाइदिन्छ, उहाँको शक्ति देखाइदिन्छ। यो कपडाले यो व्यक्तिलाई यो आरोनको शक्ति देखाइदियो। यो त सुन्दर व्यक्ति, यो त आदरणीय व्यक्ति, यो त काम पाएको देखाएछ। अनि यहाँ परमेश्वरले सबै मान्छेलाई देखाइदिन्छ, यो व्यक्ति मेरो सेवक हो, उहाँलाई आदर गर्नुहोस्, उहाँलाई सुन्नुहोस्। अनि हामी पनि त्यो नसुहाउँदो तरिकाले होइन, तर सुहाउँदो तरिकाले हामीले मान्छेलाई पताउनु पर्यो अनि आदर दिनुपर्नेछ, उचाल्नु पर्छ एक प्रकारको। यसको उदाहरण हामीले हेरौँ नयाँ नियमको पुस्तकमा। पहिलो कुरा हाम्रो अहिलेको समस्या, यो मुख्य समस्या के हो यो संसारमा अहिले हाम्रो मुख्य समस्या के हो भने काम गर्ने मान्छेहरू छैन, सेवा गर्ने व्यक्तिहरू छैन, हो कि नै? यो त एकदम ठुलो समस्या छ। गाउँ गाउँमा मान्छे चाहिँ विश्वास गर्ने तयार छन् अहिले, तर सुसमाचार सुनाउने मान्छे छैन। गाउँ गाउँमा विश्वासीहरू छन्, तर उहाँहरूको सिकाउने व्यक्ति छैन। गोतालोहरूलाई आवश्यकता छ, तर कोही जान्दैन। हामीलाई चाहिएको के हो भने काम गर्ने व्यक्तिहरू चाहेको। मण्डलीको मुख्य काम के हो? काम गर्ने व्यक्तिलाई पताउने हाम्रो मुख्य काम हुनु पर्यो। चेला मात्रै बनाउने, अब चेला त बनाउने त भयो, तर सुसमाचार मात्रै सुनाउने होइन कि चेला बनाएर पताउने, सुसमाचार सुनाउनलाई, पास्टर हुनलाई, अगुवा हुनलाई, शिक्षक हुनलाई, स्तुति प्रशंसाको गीत गाउनलाई, बालक बाल सङ्गति सिकाउनलाई, हाम्रो चाहिँ यो त कर्मचारीहरूलाई हुर्काउने काम छ हाम्रो विश्वासीहरूको। यो मण्डलीको यो त विशेष काम हो हाम्रो। एकचोटि तपाईँले मत्तीको पुस्तक 9 अध्यायलाई पढिदिनुहोस्, 37 अनि 38 पदलाई। मत्ती 9 अध्यायको 37 अनि 38 पदलाई।
तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतलाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतलाहरू पठाइदेऊन्। आमेन।
आमेन। यो हाम्रो यो त मुख्य यो प्रार्थनाको विषय के हुनु पर्यो भने परमेश्वर तपाईँले हाम्रो माझबाट सेवकहरू तपाईँले पताइदिनुहोस्, हुर्काइदिनुहोस्। अनि हाम्रो मध्येको व्यक्तिहरू, हाम्रो विश्वासीहरूलाई तपाईँले चाहिँ यो त दर्शन दिनुहोस्, पताइदिनुहोस्, गाउँमा पताइदिनुहोस्, पास्टर हुनलाई पताइदिनुहोस्, सुसमाचार सुनाउने व्यक्ति हुनलाई पताइदिनुहोस्, सेवा गर्नलाई। यो त मुख्य प्रार्थना। अनि त्यो पताउने बेलामा, त्यो पताउने भन्ने हाम्रो विशेष काम हो। अनि पताउने बेलामा हामीले यो लेवीको पुस्तक 8 को जस्तै हामीले अभिषेक गरेर आधार बनाएर ठुलो ठुलो यो त समय है, उपवास बसेर प्रार्थना गरेर यो त सङ्गति यो त शनिबारको दिनमा छुटाएर यो व्यक्तिलाई हामी सुसमाचारको निम्ति हामीले पताउँदैछौँ, यो व्यक्तिलाई हामीले पास्टरको रूपमा पताउँदैछौँ। यो प्रार्थनालाई, यो उद्देश्यलाई हामी नबिर्सौँ। रोमीको पुस्तक 10 अध्यायले पनि बताउँछ हामीलाई। एकचोटि पढिदिनुहोस्, रोमीको पुस्तक 10 अध्यायको 13 देखि 15 पदलाई पढिदिनुहोस्।
किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर।
धन्यवाद। यो सायद मैले धेरैचोटि यो पद बताएको छु, धेरैचोटि यो कुरा मैले बोलेको छु, म फेरि बोल्दैछु किनभने लेवी 8 अध्यायले सिकाइदिन्छ पताउने, अभिषेक गर्ने। मान्छेले सुसमाचार सुन्दैन भने विश्वास गर्न सकिँदैन। अनि मान्छे सुसमाचार सुन्नलाई सुसमाचार सुनाउने मान्छे चाहेको, तर त्यो सुसमाचार सुनाउने मान्छेलाई पताउने मान्छे पनि चाहिन्छ। एक्लै जाने त गाह्रो नि, एक्लै जाने गाह्रो, कुन पैसाले जाने, के गरेर जाने, कुन अधिकारमा जाने, होइन? एक्लै भएर चाहिँ समस्यामा पर्यो भने त के गर्ने? सङ्गतिले पताउनु पर्यो। यो चाहिँ हाम्रो मुख्य काम हो सङ्गतिको। त्यो गर्दैनौँ भने हाम्रो काम नै गरेछैनौँ। त्यस कारण हाम्रो एकदमै मुख्य यो त प्रार्थना के गर्नु पर्यो भने परमेश्वर हाम्रो मण्डलीबाट सेवकहरू उठाइदिनुहोस् बाहिर जानलाई, विदेश जानलाई पनि, गाउँमा जाने पनि पताउने व्यक्तिहरू, हामी पताउने मण्डली बनाइदिनुहोस्। अनि जहिले पनि बाहिर मात्रै होइन, हाम्रो आफ्नै भित्रको सङ्गतिमा सेवाको निम्ति पताउन पनि सक्छौँ। यो उदाहरणको निम्ति भाइ बहिनीहरूलाई, ल म तिमीहरूलाई चाहिँ यो गीत गाउनलाई, स्तुति प्रशंसा गर्नेको निम्ति म तपाईँलाई अभिषेक गर्दैछु। अहिले मैले देखेछु, हामी प्रार्थना गरेर आए, अगुवाहरूले प्रार्थना गरेर चाहिँ देख्नुभयो कि तपाईँको स्तुति प्रशंसा गर्ने हृदय छ, तपाईँको वरदान छ, हामी त्यो स्वीकार गर्छौँ। अनि सबै मान्छेको अगाडि ल्याएर अभिषेक गर्ने, उहाँलाई हात राखेर प्रार्थना गर्ने, पताउने चाहिँ स्तुति प्रशंसा गर्नलाई। यो मण्डलीमा हामीले गर्दैनौँ, तर गर्नुपर्ने कुरा हो। त्यो भनेको कस्तो हुन्छ भने उत्साह हुन्छ।
त्यो जवानको जीवनमा चाहिँ विश्वास वृद्धि हुन्छ। हो, साँच्चै नै परमेश्वरले मलाई बोलाएको, म यस्तो गर्नेछु। बालबालिकाको विषयमा त्यो पनि हुन्छ है, सिकाउने, त्यो पनि एकदमै ठुलो सेवा हो। त्यो उनीहरूलाई अभिषेक गरौँ, उनीहरूलाई पताउँ, यो आरोनलाई पताएको जस्तै, आरोनलाई अभिषेक गरेको जस्तै, आधार दिएको जस्तै। यसको उदाहरण हामीले देख्छौँ प्रेरितको पुस्तकमा, हामीले त्यो पढौँ। प्रेरितको पुस्तक 13 अध्यायको 1 देखि 3 पद पढिदिनुहोस्।
पावलको पहिलो प्रचार यात्रा भन्ने चाहिँ एन्टिओकियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग अलग गर, जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए।
हुन्छ, धन्यवाद। यो लगभग लेवी 8ले सिकाएको जस्तै हो होइन। नयाँ नियमको पुस्तकमा अब यो फरक प्रकारको कपडा लगाएको छैन यहाँ होइन, त्यस्तो प्रकारको यो त बाहिर रूपमा चाहिँ आधार दिएको होइन, तर चाहिँ मान्छेको अगाडि प्रार्थना गर्यो, उपवास बसेर हात राख्नुभयो, पताइदिनु भएको, बोल्नु भएको छ। पवित्र आत्माले हामीलाई बोल्नु भएको छ, तिमीहरूलाई सुसमाचारमा पताउने। कति उत्साह होला है उहाँहरूलाई। त्यो उहाँहरूको विश्वासमा एकदमै महत्त्वपूर्ण थियो। अनि पछि सङ्गति मण्डलीको मान्छेले पनि देख्यो, अनि मण्डलीले पनि बुझ्नुभयो कि ओहो, हामीले पौल अनि बारनाबासको निम्ति हामी प्रार्थना गर्नुपर्छ, हामी पैसा दिनुपर्छ, हामी उहाँहरूको निम्ति हामी सहायता दिनुपर्छ, किनभने परमेश्वरले उहाँहरूलाई छुट्याइदिनु भएको छ। यो हाम्रो मण्डलीमा होस् है, यो भविष्यमा हामीले सिकौँ यो कुरालाई, मान्छेलाई अभिषेक गर्ने। अर्को उदाहरण हामी पढौँ, पहिलो तिमोथीको पुस्तकमा 4 अध्यायमा हेर्नुहोस्। पहिलो तिमोथी 4 अध्यायको 11 देखि 14 पदसम्म पढिदिनुहोस्।
ए हुन्छ, म पढिदिनेछु। 4 अध्यायको 11 देखि 14 पद। यिनै कुराको आज्ञा देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैलाई तिमीहरूलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमीहरू एक उदाहरण बन। म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। तिमीहरूसँग भएका वरदान अपहेलना नगर, जुन वरदान एल्डरहरूले तिमीहरूका हात तिमीहरूमाथि राख्दा अगमबाणीद्वारा तिमीलाई मिलेको थियो। आमेन।
यहाँ तिमोथीलाई पौलले तिमोथीलाई सम्झाइदिनुहुन्छ कि तपाईँलाई याद छ, एल्डरहरू हामी बसेर तपाईँलाई पताइदियौँ, हामी तपाईँलाई त्यो वरदान अनुसारको हामीले स्वीकार गऱ्यौँ, अनि हामी अगमबानी बोल्यौँ, हात राख्यौँ, पताइदियौँ है। सम्झिदिनुहोस् भाइ यो कुरालाई है, किनभने यहाँ लेखेको छ है, तपाईँले मान्छेलाई हेप्ने नदिनुहोस्। तपाईँलाई 12 पदमा लेखेको छ, तपाईँ जवान भएर मान्छेलाई हेप्ने नदिनुहोस्, किनभने तपाईँको के छ, बोलावट छ। किनभने एल्डरहरूले हात राखेर तपाईँलाई अभिषेक गरेको छ। यो चाहिँ तपाईँको बोलावट हो, यो चाहिँ तपाईँको वरदान हो, यसलाई नबिर्सिनुहोस्, गरिरहनुहोस्। कति उत्साहको कुरा होइन दुःखको समयमा, किनभने सेवकाईको दुःखको समय आउँछ, सेवकाईमा शङ्काको समय आउँछ। हो, म यो दुःखको समयमा, यो शङ्काको समयमा हामी के सोच्छौँ भने, म त पताएको होइन के हो, मेरो वरदान नै छैन के हो, परमेश्वरको बोलाव नै छैन के हो। तर मण्डलीले हामीलाई अभिषेक गरेर पताइदियो भने त्यो शङ्कालाई हटाउँछ। त्यो चाहिँ हाम्रो निम्ति एउटा उत्साह हुन्छ।
अनि पौलले के भन्नुभयो भने, तिमोथी, हामी तिम्रो निम्ति हामी अगमबानी भन्यौँ, हात राख्यौँ, प्रार्थना गऱ्यौँ, हामी तपाईँलाई पताइदियौँ, अनि तिम्रो चाहिँ यो वरदानलाई हामीले स्वीकार गरेछौँ। हो, साँच्चै नै यो तिम्रो वरदान हो, शिक्षाको वरदान। त्यसकारण तपाईँले शिक्षालाई ध्यान दिनुहोस् गरे 13 पदमा शिक्षा गरिरहनुहोस्। यो याद गरौँ हाम्रो मण्डलीमा हुन्छ। अनि प्रेरितको पुस्तक 14:23 हामी पढ्नु पर्दैन, तर त्यहाँ अर्को उदाहरण पनि हुन्छ। यो उपवासले, प्रार्थनाले बार्नबासलाई पताइदिनु भएको है। यो लेवीको पुस्तक 8मा त्यो देखिन्छ। आरोनलाई चाहिँ सबै मान्छेको अगाडि चाहिँ यो के भन्छन् अब यो त पताउनु भएको थियो है, अभिषेक गरेको। एक प्रकारको हाम्रो अभिषेक के हुन्छ र होइन, हामी को हौँ अभिषेक गर्ने? तर कस्तो हुन्छ भने यो परमेश्वरको दृष्टिमा यहाँ छुट्याएको व्यक्तिहरू हो, हामीले स्वीकार गर्ने कुरा हुन्छ। अनि भोलि पर्सि मान्छेले हेप्यो भने हामीले सम्झिन सक्छौँ कि मण्डलीले मलाई चाहिँ छान्नु भएको छ, अगुवाहरूले मलाई पताइदिनु भएको छ, जस तपाईँले बुझ्नु भएको छ है। टाइम धेरै गइसक्यो। हामीले यो पुजारीको लगाएको कपडाको विषयमा हामीले सिक्नेछौँ अबदेखि, किनभने म तपाईँलाई बोल्यो है, बलिदानको विषयमा हामी जति सिकिसक्यौँ। अहिले त यहाँ चाहिँ यो त मुख्य कुरा के गर्दैछ भने पुजारीलाई छुट्याउनेको निम्ति यो त आदरणीय कपडा, यो त सुन्दर कपडा लगाइदियो। अनि यो चाहिँ हाम्रो निम्ति यसको अर्थ के हो हामीले हेर्नेछौँ। मलाई यसमा हामी के बोल्न सक्छौँ, अब 5 मिनट जत्रै बाँकी छ। हुन्छ, हामी फेरि एकचोटि पढौँ यसको विषयमा। अनि यसमा हामीले यो लेवीको पुस्तक 8 अध्यायको तपाईँले 5 देखि 9 पदलाई फेरि पढिदिनुहोस्।
मोशाले समुदायलाई भने, परमप्रभुले गर्नु भनी आज्ञा दिनुभएको काम यही हो। मोशाले हारुन र उनका छोराहरूलाई ल्याएर पानीले नुहाइदिए। तिनले हारुनलाई लबेदा लगाइदिए र पटुका बाँधिदिए र अल्खा पहिराए र उनीमाथि एपोद लगाइदिए र निपुणता साथ बुट्टा बनाइएको पटुकाले एपोद बाँधिदिए। त्यसपछि तिनले हारुनलाई छाती पाता लगाइदिए र छाती पातामा उरीम र तुम्मीम राखे। तब उनको शिरमा तिनले फेटा लगाइदिए र फेटामाथि अघिल्तिर सुनको पाता अर्थात् पवित्र मुकुट लगाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नु भएको थियो। आमेन।
हुन्छ, हामी यो हामीले यो आउने हप्ताहरूमा एकदमै गहिरो साथमा हेर्नेछौँ। यो सबैको यो किसिम किसिमको कपडा लगाइदियो है, यो मुकुट लगाइदियो, अनि यो फेटा लगाइदियो, अनि छातीको मकै लगाइदियो, थुप्रै कुरा है। यो उरिम अनि तुरिम लगाइदियो, के हो के हो होइन। हाम्रो निम्ति त्यसको अर्थ के पनि छैन, तर यो त कारण छ है, पक्का पनि कारण छ। तर यो त कुरा हामी लगभग के बुझ्नु पर्यो भने त्यो कपडाले उहाँहरूलाई अधिकार दिन्थ्यो है, अचम्मको कुरा होइन, तर त्यो साँचो कुरा है। मैले अघि बोलेको जस्तै कपडाले हामीलाई अधिकार दिन्छ। पुलिसले कपडा लगाउँछ, यो आर्मीले कपडा लगाउँछ, यो क्याप्टेन है, क्याप्टेनको चिन्हहरू हुन्छन्, राजाको चिन्हहरू। राजा कपडा बिनाको केही अधिकार छैन, हेर्नुहोस्, मान्छेले चिनै चिन्दैन। यो क्याप्टेन है, यो आर्मीको क्याप्टेनले आफ्नै यो सिपाहीको कपडा लगाएछ भने कोहीले चिन्दैन, त्यसको अधिकार के पनि हुँदैन। त्यो कपडा लगाउनु पर्यो अधिकार चलाउनलाई। अनि यो पुजारीले त्यस्तै थियो, हेर्नुहोस् है। यो पुजारी कपडा बिना, यो आफ्नै साधारण कपडा लगाएर चाहिँ मन्दिरमा जाने, मन्दिरभित्र जाने पाउँथेन।
मर्थ्यो, परमेश्वरले मारिदिन्थ्यो उहाँलाई। है, अचम्मको कुरा। कारण के छ भने पुजारीको आफ्नै अधिकार के पनि थिएन, उहाँ पापी व्यक्ति हुनुहुन्छ। तर त्यो कपडा लगाउनु भएको भने परमेश्वरको उपस्थितिमा जाने पायो। आमेन। त्यसको अर्थ हाम्रो निम्ति राम्रोसँग बुझौँ, म कोही पनि होइन, म पापी हो, तर परमेश्वरको मलाई दिएको यो त कपडा लगाइदियो भने, उहाँको धार्मिकताको कपडा मैले लगाइदियो भने परमेश्वरको उपस्थितिमा जाने पाउँछ। तर त्यो कपडा बिना म जाने पाउँदैन। फेरि म को छु र? म कोही पनि छैन। आरोन कोही पनि हुनुहुन्थेन, तर त्यो कपडा लगाइसकेर परमेश्वरको सेवकाई गर्ने अधिकार पाउनु भएको थियो। परमेश्वरले तपाईँ अनि मलाई पनि कपडा दिनु भइसक्नु भएको छ। यही कपडामा चाहिँ हाम्रो अधिकार छ। यो कपडा कसको कोबाट आयो? येशूबाट आउनु भएको छ। अनि भविष्यमा एफएसी 6 मा चाहिँ त्यसको विषयमा हामीले सिक्नेछौँ है। त्यो कपडा लगाउनु पर्छ हामीले। त्यो कपडा बिना चाहिँ हाम्रो केही काम छैन। हेर्नुहोस् है, के गर्नु सक्दैन, अधिकार पनि छैन, शक्ति पनि छैन, के पनि छैन। तर त्यो कपडा लगाइदियो भने, परमेश्वरको रगतले हामी शुद्ध पर्यौँ भने, अनि त्यो विश्वास लगाइदियौँ, त्यो सत्यता लगाइदियौँ भने, परमेश्वरको वचनमा हिँड्यौँ भने हाम्रो अधिकार हुन्छ, हाम्रो आधार हुन्छ, हाम्रो शक्ति हुन्छ। अनि त्यसकारण यो हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। यो आरोनहरूले यो कपडा बिना जान्थ्यो भने, आफ्नै कपडा लगाएर मन्दिरभित्र जान्थ्यो भने मर्थ्यो, परमेश्वरले जाने दिन्थेन। त्यसकारण यो कपडाको एकदमै ठुलो यो त महत्त्व थियो त्यसमा। अनि त्यसको विषयमा हामीले अर्को हप्ता हामी सिक्नेछौँ। आजको निम्ति त्यति मात्रै बुझ्ने आवश्यकता छ कि त्यो कपडा बिना हामी पापी मान्छे मात्रै हौँ, हामी परमेश्वरको सेवा गर्न सकिँदैनौँ। त्यो कपडा हामीले लगाउनु पर्नेछ है। अर्को हप्ता हामी यसको विषयमा हामी सिक्नेछौँ। हुन्छ, आजको निम्ति हामी त्यति हेर्नेछौँ। यो अभिषेक गर्नेको कुराहरू हामी नबिर्सौँ। हुनसक्छ अहिलेसम्म हामीले गरेछैनौँ हाम्रो मण्डलीमा, हुनसक्छ हामीले मौका पनि पाएनौँ होला, तर हामीले प्रार्थना गरौँ परमेश्वरले यो आउने वर्षहरूमा हाम्रो मण्डलीबाट थुप्रै व्यक्तिहरू सेवामा पठाउन सकौँ। अनि हामीले आधार साथले, अभिषेक साथले, हात राखेर प्रार्थना साथले पठाउँ। हामी त्यो सिक्ने कोसिस गरौँ। आउनुहोस्, हामी त्यसको विषयमा प्रार्थना गरौँ।